सबैजनामा शुभ प्रभात। आज रक्षा बन्धन, यहाँहरूमा सबैमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हामी दुई दाजुभाइ, मेरो अन्य मित्र प्रकाशजी र म आज रक्षा बन्धनको अवसरमा ओम शान्ति ब्रह्माकुमारी ईश्वरीय विद्यालयमा हामीलाई निमन्त्रणा छ। त्यसतर्फ हामी जाँदैछौँ। निमन्त्रणलाई स्वीकार्दै हाम्रो आदरणीय दिदी ब्रह्माकुमारी अम्बिका दिदीको हातबाट हामी आज राखी बाँध्नेछौँ। सायद हामी त्यसतर्फ पनि जाँदैछौँ र अरू भिडियोलाई देखाउने नै छौँ। प्रकाश सर।
हजुर सर, नमस्कार।
अरू के छ हजुर, आज रक्षा बन्धनको अवसरमा केही शुभकामनाको शब्दहरू जाओस् न त।
रक्षा बन्धन तथा जनै पूर्णिमाको सुअवसरमा सर्वप्रथम त यो चाहिँ नेपाली हिन्दूहरूको महान पर्वमध्ये एक पर्व पनि चाहिँ मानिन्छ। यो रक्षा बन्धनको सर्वप्रथम त म सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस्।
यति नै हो सर।
हस्, धन्यवाद सर। हाम्रो ले सबैलाई यो रक्षा बन्धनको अवसरमा शुभकामनाको शब्दहरू व्यक्त गरिसक्नु भएको छ। पुनः हामी दुईको तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अब हामी ओम शान्ति भवनतर्फ प्रस्थान गर्दैछौँ। अरू भिडियोहरू यहाँहरूलाई देखाउँदै जानेछौँ। धन्यवाद, नमस्कार। नमस्कार सर दिदी, हाम्रो प्रदेश माननीय आदरणीय सीता दिदी पनि आइसक्नु भएको छ।
मेरो यो यस्तो खालको पठाइदिनुहुन्छ मलाई सिङ्गल पनि।
ओम शान्तितर्फ हामी लाग्दैछौँ। दिदी पनि संयोगले भेट भयो। हामी सबैजना अब ओम शान्तितिर लाग्दैछौँ। दिदी, यो जनै पूर्णिमाको हजुरलाई धेरै धेरै शुभकामना छ दिदी।
नमस्कार हजुर। ल, मेरो तर्फदेखि पनि मेरो प्यारो भाइ श्री गुरुङ लगायत Lions Club, Chamber of Commerce लगायत यो हामी आबद्ध संस्थाहरूको सबैलाई र विशेष गरिकन नेपाली दाजुभाइ दिदीबहिनीहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबैलाई यो रक्षा बन्धनको हार्दिक शुभकामना भन्न चाहन्छु।
हस् दिदी, धन्यवाद दिदी। ल, ओम शान्ति भवनमा हामी प्रस्थान गर्दैछौँ। सुस्वागतम भनेर चाहिँ लेखिएको छ।
भइसक्यो।
ल, ओम शान्ति। दिदी माननीय पूर्व मन्त्री पनि हुनुहुन्छ, दिदी पनि उपस्थित हुँदै हुनुहुन्छ। हामी सबै त्यसतर्फ लाग्दैछौँ अब।
त म च्याम्बर अफ कमर्सको हाम्रो कृष्ण बाँधिने। अर्को हुन्छ आसुरी बन्धन भनेको काम, क्रोध, लोभ, मोह र अहंकार रूपी विषय विकारको बन्धनमा बाँधिने। द्वापर युगदेखि हामी यस्तो आसुरी बन्धनमा बाँधिन पुग्यौँ जसको कारणले हामी दुखी हुन पुग्यौँ। तेरो मेरो पन भयो, देहको भान भयो, आत्मिक भान मेटिन पुग्यो, फलस्वरूप हामी एकदम दुखी भयौँ। पुकारिरह्यो। फलस्वरूप त्यो श्रावण महिनाभरि पुरा शिवजीको आराधना पनि गरिन्छ। त्यसैले परमात्मा पिताले यस धरामा अवतरित भएर हामीलाई आत्मिक भानमा टिक्ने कला सिकाउनुहुन्छ। सबभन्दा पहिला जब आत्मिक कलामा, आत्मिक भानमा टिक्ने कला सिकाउनुहुन्छ नि, अनि त्यसपछि मनोविकारका ध्वजाहरू स्वतः खत्तम हुन्छन्। किनभने देहलाई हेर्ने बित्तिकै, देह सम्झने बित्तिकै के हुन्छ, नउजात लेखेको हुन्छ। त्यसैले आत्मिक भानमा टिक्नको लागि परमात्मा पिताले सिकाउनुहुन्छ मर्यादामा। त्यसै भएर छवटा कुरामा हामी मर्यादामा बस्नुपर्छ भन्ने यादगारमा 6 सरे जनै लगाउने चलन, साथसाथै रक्षा सूत्र ग्रहण गर्ने चलन चलेको रहेछ। दिदी बहिनीले दाजुभाइलाई र ब्राह्मणले आफ्नो यजमानलाई रक्षासूत्र जनै ताबा ग्रहण गराउन सिकाउनु भएको छ। त्यसैले म धेरै भन्न चाहन्न, किनभने छैन। म भित्र भएका मनोविकारहरूको आजदेखि जस मैले त्यसलाई तिलाञ्जली दिनेछु। संसारको कल्याणार्थ मेरो विचार सकारात्मक सोच र सकारात्मक भावनामा ऊर्जा ग्रहण गर्नेछु। यो किसिमको सङ्कल्प उत्पन्न गर्नुपर्ने रहेछ। मलाई हेरेर अरूले पनि कर्मको अनुकरण गरून्। मेरो कर्मको कारणले कसैलाई पनि दुःख नहोस्, कसैको पनि अपकार नहोस्, रूपमा भाइ भाइको दृष्टिकोण होस्। त्यसै भएर त भन्ने गरिन्छ, हिन्दू मुस्लिम बौद्धिस्ट सिख इसाई हुन् सबै आपसमा भाइ भाइ। प्रति अहिले शब्दलाई यहीँ विराम गरिदिन चाहन्छु। बाबालाई, बाबा भनेको आत्माको पिता परमात्मा निराकार ज्योतिबिन्दु शिव बाबालाई हामी सबैले श्रद्धापूर्वक वतनमा गएर, जसले कोर्स गर्नुभएको छ उहाँहरूलाई थाहा छ, वतनमा गएर शिव बाबालाई मनको भावना पोखेर बाबालाई प्रसाद स्वीकार गरौँ। अच्छा, ओम शान्ति। म गण्डकी प्रदेशका माननीय सांसद श्री सीता दिदीलाई आजको विशिष्ट आतिथ्यता, प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। दिदीलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। ल्याउनलाई यसै गरी म आतिथ्यता ग्रहण गरिदिन हुनको लागि प्रहरी, जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी उपरीक्षक आदरणीय हामी सबैको प्रेरणाको स्रोत शालिग्राम पौडेल सरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आदरणीय लोकनाथ रेग्मी दाजीलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। दाजु कृष्ण दाजी बनाउनलाई जग्गा प्रदान गर्नुभएको थियो, दाजुले आसन ग्रहण सरलाई पनि म अगाडि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ब्रह्माकुमारी समर्पित राजयोगिनी ब्रह्माकुमारी महानुभावहरू अरू पनि आउँदै हुनुहुन्छ, सबैलाई।
शान्ति, ओम शान्ति, ओम शान्ति। विश्व रक्षक, विश्व कल्याणकारी, दयाका सागर, करुणाका सागर, परमपिता परमात्माका प्रिय सन्तान, आजको रक्षा बन्धन स्नेह मिलनमा पाल्नुभएका आजको प्रमुख अतिथि अति आदरणीय गण्डकी प्रदेशका माननीय सांसद अति आदरणीय हाम्रो बाबाप्रति आस्था, प्रेम र हामी सबैको एउटा परिवारको रूपमा म चाहन्छु आदरणीय दिदीलाई भन्न, किनभने उहाँ एउटा आफ्नो परिवारको नाताले, आफ्नो आमाको नाताले नै दिदी धेरै हामीदेखि नजिक हुनुहुन्छ। त्यसैले अति आदरणीय आजका प्रमुख अतिथिज्यू आदरणीय सीता दिदी दाजु, लोकनाथ दाजु, त्यस्तै हाम्रो सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण बाबाका अनन्य रतनहरू र सबै उपस्थित बागबोलादेखि, सातु पसलदेखि, सम्पूर्ण गीता पाठशाला र आश्रमदेखि पाल्नुभएका र हाम्रो सम्पूर्ण सानो निमन्त्रणालाई पनि स्वीकार गरेर आज बाबाको घरमा पाल्नु भएको छ। उहाँहरू सबैलाई सर्वप्रथम यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फदेखि र म स्वयंको तर्फदेखि, व्यक्तिगत तर्फदेखि उहाँहरू सबैलाई ओम शान्तिको न्यानो अभिवादन टक्राउँदै स्वागतका शब्द पुष्पबाट उहाँहरूलाई स्वागत गर्दै स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। दिन जसले हामी आज यो स्थानमा उपस्थित भएका छौँ, जहाँ भगवानको एउटा पवित्र मन्दिर, पवित्र स्थान, जहाँ आफ्नो मनलाई एउटा शान्त र एउटा आत्मालाई पवित्र बनाउने स्थान, जहाँ आएर हाम्रो मनलाई नै एउटा खुसी तुल्याउने एउटा छत्र छायाको अनुभव गर्ने यो एउटा स्थान हो, जहाँ हजुरहरूलाई पाउँदा एकदमै खुसीले हर्ष विभोर भएको छु, किनभने बेला बेलामा यो स्नेह मिलन भइ नै रहन्छ हामी आदरणीय दाजुहरू दिदीहरू सम्पूर्णको। त्यसैले आजको यो दिनलाई विशेष महत्त्व मान्दै उहाँहरूलाई सानो निमन्त्रणा गरेर हामीले बोलाएका थियौँ र पाल्नुभयो र त्यसको लागि धेरै धेरै स्वागत गर्दै फेरि आउनुभयो, त्यसको लागि।
58 सालदेखि स्याङ्जामा रहेर अनवरत रूपमा सेवा गर्नुहुने हामी सबैको प्रेरणाको स्रोत चैतन्य मूर्ति आदरणीय माको रूपमा सबैलाई पालना दिने आदरणीय दिदीज्यूलाई धेरै धेरै धन्यवाद। आदरणीय गण्डकी प्रदेश सांसद आदरणीय सीता दिदीलाई म आफ्नो शब्दद्वारा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। समयको पाबन्दीको कारणले दिदीलाई मात्रै दिएँ, अरूलाई मैले बोल्ने अवसर कट अफ गरेँ, किनभने हजुरहरूले त्यही कुरो आभास।
यस पश्चात चेम्बर अफ कमर्सका आदरणीय अध्यक्षज्यू, रेड क्रसका निवर्तमान सभापतिज्यू, त्यसै गरी यहाँ उपस्थित अतिथिगण र विशेष गरिकन ओम शान्तिमा दिनदिनै ईश्वरीय विश्वविद्यालयमा प्रत्येक दिन यो ज्ञान प्राप्त गर्नको लागि उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, ईश्वरीय विश्वविद्यालयका यहाँहरू परिवार पनि हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक नमस्कार, ओम शान्ति भन्न चाहन्छु। अब ओम शान्ति यो ईश्वरीय विश्वविद्यालय स्थापना अनि यति धेरै अब यो प्रगति नगरको विशेष गरिकन र स्याङ्जामा पनि धेरै ठाउँमा संस्था स्थापना भएको छ। त्यसैले यहाँले सबैलाई यो बाँच्ने कला सिकाउनु भएको छ भन्ने अनुभूति गरेकी छु मैले। विशेष गरिकन ओम शान्तिमा आइसकेपछि मानवीय जीवनमा मान्छेसँग भएकै कतिपय गुणहरूलाई कसरी व्यवस्थापन गर्ने होला भन्ने विषयमा यहाँहरूले प्रत्येक दिन चाहिँ सिकाउनुहुन्छ। मैले बुझेको विषय चाहिँ अहिले पनि हामीसँग अनेक थरीका भावनाहरू छन्। रिस छ, क्रोध छ, मोह छ, लोभ छ, हरेक जुन मानवीय जीवनमा अनुसरण गर्न नपर्ने तर ती कुराहरूले सधैँभरि मान्छेलाई छटपटाइरहने, मान्छेलाई दुखी बनाइरहने, त्यस्तो जीवनबाट सुख प्राप्ति गर्नको लागि, शान्ति प्राप्ति गर्नको लागि र हरेक कष्टहरूलाई पनि सामना गर्दै सुखपूर्ण जीवन बिताउनको लागि, मनलाई शान्ति बनाएर अगाडि बढ्नको लागि र मानवीय गुणमा रहेका ती द्वेष भावनाहरूलाई अन्त्य गरेर एउटा असल मानव भएर बाँच्नको लागि र समाजलाई सके राम्रो काम गर्ने भाव पैदा गर्नको लागि र मान्छे मान्छे भएर बाँच्ने जीवनको लागि विशेष गरिकन जीवन विज्ञान बाँच्नको लागि सिक्ने शिक्षा प्रदान गर्नुभएको छ भन्ने कुरा मैले बुझेकी छु। त्यसै आउनुभएको छ। म यहाँहरूकै परिवार हो भन्ने ठान्छु, तर पनि मलाई निमन्त्रणा गर्ने प्रमुख अतिथि बनाउन पर्दैन भनेर मैले अम्बिकाजीसँग सधैँ भन्छु, किनभने म यहाँको एउटा सदस्य हो भन्ने हिसाबले बुझेकी छु। र आजको दिनमा म चाहिँ मेरो आमालाई पनि स्मरण गर्न चाहन्छु। यति भने ओम शान्ति।
र अर्को छ वरदान, जसले चाहिँ हजुर जस्तो हुनुहुन्छ त्यही तरिकाको यो वरदान मिलेको हुन्छ। त्यही भएर जहाँबाट पनि तान्न सक्नुहुन्छ हजुरहरूले र यो वरदानलाई जहिले पनि पकेटमा राख्नुहोला, आफ्नो पर्समा, ह्यान्डब्यागमा राख्नुहोला। यो रक्षा, यो वरदानले पनि हजुरहरूलाई जहिले पनि रक्षा गरेको हुन्छ। त्यसो भएर लेखेको छ बाबाको वरदान। यो महसुस गर्नुहोला आफू कस्तो तरिकाको छ र कस्तो भावनाको छ र कस्तो व्यक्ति समाजसेवी छ कि या केही छ कि उसको मनबाट एकदमै कमजोर त्यस्तो खालको दयाभाव छ कि त्यो त्यही अनुसारको यो वरदान मिल्छ। हेर्नुहोस्।
बंधवा ले जो धागा इसका राखी संदेश सुनाए, पवित्रता का पर्व सुहाना।
जीवन का श्वास किस लिए?
अब निस्किनु। आप खुशी के खजाने से सम्पन्न और खुशी को खुराक से तुरन्त आत्मा हो। हो प्रकाशजी, ल सबै लाइनमा हुनुहुन्छ रक्षाबन्धन बाँध्नको लागि दिदीको हातबाट। सर पनि आउनुभएको रहेछ। रमेश सर नमस्कार है। ल शुभकामना सर रक्षाबन्धनको। हस् धन्यवाद सर। बहिनी नमस्ते बहिनी, सन्चै हुनुहुन्छ? लाइनमा बस्नु परेन त। सर नमस्कार है सर। ल लाइनमा हुनुहुन्छ, अब आइसके होइन सर? ल हामी दुई दाजुभाइ पनि अब फर्किँदैछौँ रक्षाबन्धन चाहिँ बाँधेर होइन, ओम शान्तिमा दिदीको हातबाट।